दर्शकबृन्द, के तपाईहरुले व्हीलचेयर र बैशाखीको सहाराले हिडडुल गर्ने एकजना नेपालीले विश्व कीर्तिमानी record Guinness book of world रेकर्ड्समा आफ्नो नाम लेखाउँदैछन् भन्दा पत्याउनुहुन्छ? यदि पत्याउनुहुन्न भने आउनुहोस्, म तपाईहरुलाई शारीरिक रूपमा कम्मरदेखि मुनिपट्टिका दुईवटा खुट्टा अत्यन्तै कमजोर रहँदा रहँदै पनि दुईवटा हातले मात्रै टेकेर गरिने अत्यन्तै कठोर पुसअप, प्लान्ज पुसअप गरेर विश्व कीर्तिमानी रेकर्ड राख्दै गरेका एकजना 19 वर्षीय नेपाली युवासँग भेटाउँछु।
मैले प्लान्स पुसअप्समा विश्व कीर्तिमान राख्न प्रयास गरिरहेको छु। जो बेसी प्रब्लम चाहिँ यो खुट्टामा जो लेफ्ट लेगमा छ, जो लगभग औँलाले टेक्ने गर्छु म।
लेफ्ट लेगमा छ। हजुर
प्लस यो खुट्टा चाहिँ थोरै सुकेको जस्तो छ, थोरै सानो नै छ।
हजुर,
दर्शकवृन्द नमस्कार, म सुजल जी.एम। दर्शकवृन्द, दाङ जिल्लाको लमही नगरपालिका वार्ड नम्बर 8 जहरेका 19 वर्षीय रामनारायण चौधरीले शारीरिक रूपमा आफू कमजोर रहँदा रहँदै पनि यसभन्दा अघि जर्जियाली नागरिक तैमुर दडियानीले 1 मिनेटमा 36 पटक हातले मात्रै टेकेर गरिने प्लान्ज पुसअप गरेर राखेको विश्व कीर्तिमानी रेकर्डलाई ब्रेक गर्नका लागि 1 मिनेटमा 37 पटक प्लान्ज पुसअप गरेर नेपाली नागरिकको नाममा प्लान्ज पुसअपको विश्व रेकर्ड कायम गर्ने यात्रा तय गरिरहेका छन्।
क्याल्सियमको कमी, हड्डीको कमजोरी भएको व्यक्ति जब म एक्सर्साइजको दुनियाँको सबैभन्दा कठिन विश्व रेकर्डलाई म तोड्न सक्छु।
दर्शकवृन्द, उमेरले भर्खरै 19 वर्ष मात्रै पुगेका रामनारायण चौधरीका दुईवटा खुट्टा जन्मजातै कमजोर थिए र उनलाई डाक्टरले कहिल्यै पनि हिँड्न सक्दैनस भनेर भनेका थिए।
मेरो जीवनमा एक समय चाहिँ मलाई डाक्टरले पनि चाहिँ अब यो हड्डी नै कमजोर छ, तपाईँ चाहिँ अब हिँड्नमा तपाईँलाई गाह्रो नै हुन्छ, लगभग हिँड्न सक्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो र मलाई पनि लाग्थ्यो कि म आफ्नो जीवनमा हिँड्न सक्दैन जस्तो चाहिँ एक समयमा मैले फिल गरेको थिएँ र यस विचारले मलाई मनबाट यति खाएको थियो, म यतिसम्म डिप्रेस भएँ कि ममा चाहिँ आत्महत्या गर्ने विचार नै आउने गर्थ्यो त्यस समयमा।
दर्शकवृन्द आउनुहोस्, अबको पालोमा शारीरिक रूपमा अत्यन्तै फरक र विशेष रहँदा रहँदै पनि विश्व कीर्तिमानी रेकर्ड कायम गर्नका लागि लागि परेका अत्यन्तै साहसिलो, हिम्मतिलो र उदाहरणीय व्यक्तित्व रामनारायण चौधरीसँग गरिएको कुराकानीतर्फ लागौँ।
नमस्कार,
नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम सर।
ओके, तपाईँको नामबाट जाउँ, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ रामनारायण चौधरी हो। म लमही 8 खलीगाउँ भन्ने गाउँमा पर्छ मेरो घर चाहिँ।
हजुर,
हजुर, मेरो अचिभमेन्टको बारेमा भन्दाखेरि चाहिँ मैले प्लान्स पुसअप्समा विश्व कीर्तिमान राख्न प्रयास गरिरहेको छु। यो मेरो लागि एउटा गर्वको कुरा हो र
अहिले चाहिँ तपाईँले यो प्लान्ज पुसअप भन्नेमा चाहिँ विश्व कीर्तिमान कायम गर्ने कोसिस गरिराख्नु भएको छ। गिनेज बुक अफ वर्ल्ड रेकर्ड्समा चाहिँ आफ्नो नाम दर्ता गर्ने कोसिसमा हुनुहुन्छ। ओके, कति वर्षको हुनुभयो हजुर?
म 19 वर्षको भएँ, 19 वर्ष।
अहिले चाहिँ 19 वर्षको हुनुभएको छ। ओके, यो ठ्याक्कै तपाईँले प्लान्ज पुसअप भन्नुभयो, यो प्लान्ज पुसअप भन्ने चाहिँ कस्तो हो?
यो प्लान्स पुसअप चाहिँ एउटा सामान्य शब्दमा भन्दाखेरि चाहिँ यो खुट्टा माथि गरेर गरिने पुसअप्स हो। हामीले डेमोन्स्ट्रेसन गर्ने नै छौँ।
हजुर,
यो पुसअप्सको एउटा एडभान्स वर्गमा पर्दछ। यो खुट्टा माथि गरेर गरिने पुसअप हो। योमा चाहिँ अप्पर बडी स्ट्रेन्थ एकदमै चाहिन्छ। हामीले डेमोन्स्ट्रेसन गर्ने नै छौँ प्लान्सको।
कस्तो हो भनेर हामी तपाईँहरूलाई भिडियोमा देखाउने नै छौँ। अब अहिले म तपाईँसँग उठेरै कुरा गर्ने कोसिस गरेँ। तपाईँ हेर्दाखेरि जेनरली हेर्दाखेरि एउटा बैशाखी टेक्नु भएको छ, अदरवाइज सामान्य रूपमा सहजै राम्रै देखिनुहुन्छ, सबै कुराहरू ठिक छ जस्तो फिल हुन्छ।
एकदम।
तपाईँको के कुरामा चाहिँ अलिकता आफू अरूभन्दा फरक छु भन्ने कुराहरू के छ तपाईँमा चाहिँ?
मेरो दुईटै खुट्टा चाहिँ थोरै बाङ्गिएको छ भने एउटा लेफ्ट लेग चाहिँ मेरो लगभग 2.5-3 इन्ची जति सानो भएको छ। यो कारणले चाहिँ म बैशाखीबाट हिँड्ने गर्छु आजभोलि चाहिँ। पहिला चाहिँ म यस्तो भयो कि यस्तो खुट्टागत समस्या यतिसम्म मेरो चाहिँ कमजोर भयो कि म हुलचेयरका सहारामा हिँड्न पुगेँ। र यो हुलचेयरमा म कसरी पुगेँ भन्दाखेरि चाहिँ ममा चाहिँ अलि हड्डी कमजोर भनिएको थियो। मेरो बुवामा नि यो समस्या थियो पहिला चाहिँ। हामी परिवार नै अलि अपाङ्ग छौँ।
हजुर,
समयमा चाहिँ धेरै नै चोटि खुट्टा भाँचिएको कारणले चाहिँ पहिला चाहिँ पहिला चाहिँ आर्थिक अवस्था नै अलिक कमजोर भएको कारणले हामीले अस्पताल जान नि सकेनौँ। प्लस यो वैद्यवासँग हामीले चाहिँ आफ्नो खुट्टालाई म बनाएँ। प्लस समस्या के भयो भन्दाखेरि चाहिँ मेरो दुईटै खुट्टा चाहिँ बाङ्गिन पुग्यो र एउटा खुट्टा सानो भयो। यस कारणले चाहिँ त्यस समयमा मलाई व्हिलचेयरका सहारा लिनुपर्ने भएको थियो। र आज म गर्व गर्छु कि म बैशाखीबाट एउटा जो व्हिलचेयरका सहारा लिनुपर्ने व्यक्ति चाहिँ आज म अझ हिँड्न पाउँदा एकदमै आफूप्रति गर्व नै गर्छु।
म सरस्वती जान्छु, बैशाखी टेक्नु भएको छ, यो खुट्टामा चाहिँ तपाईँको कुन चाहिँ खुट्टामा बेसी प्रब्लम छ?
हजुर हजुर, बेसी प्रब्लम चाहिँ यो खुट्टामा जो लेफ्ट लेगमा छ, जो लगभग तपाईँ देख्न सक्नुहुन्छ जो यति सानो भएको छ।
लेफ्ट लेगमा छ। हजुर, यो खुट्टा चाहिँ तपाईँको कम्प्लिटली टेक्न मिल्दैन, यो खुट्टा तपाईँले कम्प्लिट टेक्न मिल्दैन, यता यता
हजुर, टेक्न भन्नाले यो खुट्टा सानो भएको कारणले चाहिँ म औँलाले टेक्ने गर्छु म।
यसले जहिले जहिले हाइट लिन्छ।
प्लस यो खुट्टा चाहिँ थोरै सुकेको जस्तो छ, थोरै सानो नि छ।
हजुर, त्यसले गर्दाखेरि चाहिँ अर्कोपट्टिको राइट लेगले र यसको सपोर्टले चाहिँ हिँड्नुहुन्छ। ओके, हुन्छ।
हजुर
यहाँ बाहिर थोरै हावा चलिरहेछ, म तपाईँलाई भित्र लैजान्छु है। यहाँनिरको साउन्ड पक्कै पनि डिस्टर्ब छ जस्तो लाग्छ मलाई।
हुन्छ।
सो यो चाहिँ तपाईँको पसल, घर पनि यही नै हो नि?
हो, हामीले हो सर, हो हो।
ओके, हस् हुन्छ, थोरै त्यहाँनिर गएर हजुर बस्नु होला।
विगतलाई आज याद गर्दाखेरि त मैमा यति म उदासित भए आफ्नो नै समस्यालाई लिएर अब म जिन्दगीभरि हिँड्न सक्दैन, मेरो जीवन त अब बर्बाद भइसकेको छ, अब म के गर्छु। प्लस साथीभाइलाई म खेलिरहेको देख्थेँ। प्लसमा आफू नै एउटा हिँड्न नसक्दाखेरि चाहिँ आफैमा एउटा दुःख लाग्थ्यो मलाई नि। त्यस समयमा डिप्रेस नि भयो यो समस्यालाई लिएर चाहिँ म यतिसम्म डिप्रेस भएँ कि ममा चाहिँ आत्महत्या गर्ने विचार नै आउने गर्थ्यो त्यस समयमा। र आज गर्वको क्षण यो हो कि आज म यहाँ छु, म आफूमाथि नै खुसी गर्छु। र यो परिवर्तनको यात्रा अवश्य पनि सजिलो त थिएन। र पछिबाट मैले फोनहरू हेर्ने गर्थेँ, फोनमा केही प्रेरणादायक म हेर्ने गर्थेँ, त्यसबाट चाहिँ म केही इन्सपायर भएँ।
ओके, तपाईँले चाहिँ कसरी त्यो एउटा व्हिलचेयरको सहाराले यता त्यता डुल्नुपर्ने हिँड्नुपर्ने, तपाईँ कसरी चाहिँ तपाईँले म चाहिँ व्हिलचेयर छोडेर आज आफ्नो खुट्टाले सँगै थोरै बैशाखीको सहाराले हिँड्न सक्नेसम्म चाहिँ आउनलाई के कुराले मद्दत गर्यो तपाईँलाई?
मलाई पहिला त हजुर मेरो सपनाले नै मलाई इन्सपायर गर्थ्यो जहिले नि केही गर्नुपर्छ। प्लस व्यायाम, एक्सर्साइज र योगाले नै मलाई यहाँसम्म ल्याउनमा मद्दत गरेको छ। र म जहिले पनि यही नै भन्छु कि एक्सर्साइज योगाले चाहिँ परिवर्तन गर्छ, यो चाहिँ एउटा औषधि हो। एक्सर्साइज योगा चाहिँ गर्नु नै पर्छ, यो हाम्रो लागि एउटा औषधि हो, यो परिवर्तनको एउटा आधार हो भनेर चाहिँ म हरेक कार्यक्रम हरेक अन्तर्वार्तामा भन्ने गर्छु। र मेरो उद्देश्य नै यही हो कि यो योगा एक्सर्साइज गर्नुपर्छ भन्ने म एउटा सन्देशलाई नै फैलाउन चाहन्छु।